हेलो साथीहरू, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु। र यो भिडियोमा पनि BBS first year new course unit 15 analysis of financial statement old is गोल्डको long question 50 मार्क्समा आउने क्वेसनको question number 26 solve गर्न गइरहेको छु। र योभन्दा अगाडिको भिडियोमा यसको फर्मुलाहरू चाहिँ लाइफ टाइम कसरी मेमोरी गर्ने भन्ने दुईटा भिडियो अपलोड गरिसकेको छु। इफ हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो डिस्क्रिप्सनमा लिङ्क छ र त्यहाँ क्लिक गरेर त्यो भिडियोहरू हेर्न सक्नुहुन्छ। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हो भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक पनि गरिदिनु होला र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला ताकि हजुरहरूको साथीलाई पनि हेल्प होस्। र यो च्याप्टरबाट हजुरलाई 15 देखि 10 मार्क्समा क्वेसनहरू आउँछ र यस्तो क्वेसन चाहिँ 15 मार्क्समा आउने क्वेसन हो। र यो क्वेसन चाहिँ एकदम लामो क्वेसन पनि छ र इजी पनि छ। हजुरहरूलाई म यस्तो इजी तरिकाले यो सिकाउँछु कि हजुरहरूले एकदम मजाले सबै क्वेसनहरू पनि अरू अरू यस्तो रिलेटेड क्वेसनहरू पनि मजाले गर्न सक्नुहुन्छ। ल साथीहरू, अब सुरु गरौँ। अब यो क्वेसन यहाँ भनेको छ, क्वेसनमा यहाँ दिएको छ गिभन इन्फर्मेसन। क्वेसन 26 मा पढेर यस्तो भन्छु अनि त्यसपछि यसको सोल्युसन गर्छु। यहाँ given below is the balance sheet of Simple Company Limited for the previous year. Previous year balance sheet, Simple कम्पनीको प्रिभियस इयरको ब्यालेन्स सिट दिएको छ। एसेट साइड अनि लायबिलिटी साइड, एसेट साइड अनि एमाउन्टहरू गरेर दिएको छ। Share capital, reserve, return earning, 7% debenture, current liability अनि त्यस fix assets, stock in trade and debtor अनि क्यास एन्ड टोटल गरेर दिएको छ। एडिसनल इन्फर्मेसन भनेको छ सेल्स फर the year, यो वर्षको सेल्स, क्यास सेल्स चाहिँ 30,000 अनि क्रेडिट सेल्स चाहिँ 7,20,000 गरेर दिएको छ। दुइटालाई जोड्ने हो भने हाम्रो चाहिँ नेट सेल्स आउँछ। यो दुइटालाई जोड्ने हो भने हाम्रो नेट सेल्स आउँछ। त्यो नेट सेल्सबाट हामीहरूले यसको सोल्युसनहरू गर्दा नेट सेल्स चाहिँ युज गर्नुपर्छ धेरै ठाउँमा। अनि त्यसपछि एउटा छ कास्ट अफ गुड्स सोल्ड पनि दिएको छ, 6 लाख यो पनि दिएको छ। अनि त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्स पनि दिएको छ 35,000। अनि रिक्वायरमेन्टमा भनेको छ current ratio, liquid ratio, liquid रेसियोलाई हामी क्विक रेसियो पनि भनिन्छ, क्विक रेसियोलाई हामी लिक्विड रेसियो पनि भनिन्छ। Gross profit margin, net profit margin, fix asset turnover, debtor turnover अनि डेप्ट इक्विटी रेसियो अनि अर्निङ पर सेयर अनि रिटर्न अर्निङ भनेर यहाँ होइन, रिटर्न अन एसेट्स रेसियो भनेर यहाँ क्वेसन सोधेको छ। अब क्वेसनको सोल्युसनतर्फ लागौँ। सोल्युसनतर्फ लाग्दाखेरि सर्वप्रथम हामी ए नम्बरको सोल्युसन गरौँ। ए नम्बर भनेको छ करेन्ट रेसियो भनेको छ। करेन्ट रेसियो, अब करेन्ट रेसियोको फर्मुला त लगभग धेरै साथीहरूलाई थाहा हुन्छ, किनभने यो सबै जसो क्वेसनहरू हुन्छ प्र्याक्टिस गर्दा गर्दा थाहा हुन्छ। यसको फर्मुला हुन्छ करेन्ट रेसियो भनेको छ, त्यही भएर करेन्ट एसेट्सलाई हामी माथि राखिदिने। करेन्ट एसेट्स रेसियोको फर्मुला करेन्ट रेसियो अनि त्यसपछि क्विक रेसियोहरू सोद्धाखेरि हामी करेन्ट ल्याबिलिटीलाई तल राखिदिने। करेन्ट ल्याबिलिटिज टोटल, यसमा टोटल करेन्ट एसेट्सहरू हुन्छ, यसमा टोटल करेन्ट ल्याबिलिटी हुन्छ, सिए अनि त्यसपछि सिएल सर्टकटमा यसो भन्ने। अनि त्यसपछि नलेखे पनि हुन्छ, आफ्नो सजिलो गर्नको लागि मैले करेन्ट। अब करेन्ट एसेट्सहरू हाम्रो क्वेसनमा के के दिएको छ, स्टक भयो एउटा करेन्ट एसेट, एउटा डेप्टर भयो, अनि त्यसपछि अर्को चाहिँ हाम्रो क्यास भयो, तिनवटा हाम्रो करेन्ट एसेट दिएको छ। करेन्ट एसेट्सको यो भ्यालुहरू चाहिँ हामीहरूले यस्तो डाइरेक्ट गरिदिने कि यहाँ। इफ हजुरहरूले यो डाइरेक्ट गरेको बुझ्नुहुन्न भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म यसलाई अझै इजी तरिकाले बुझाउने प्रयास गर्छु। अनि त्यसपछि करेन्ट ल्याबिलिटी, अब करेन्ट ल्याबिलिटी चाहिँ हाम्रो क्वेसनमा के दिएको छ, कति दिएको छ करेन्ट ल्याबिलिटी, त्यो चाहिँ हामीहरूले करेन्ट ल्याबिलिटीको भ्यालुबाट यहाँ करेन्ट ल्याबिलिटी पनि दिएको छ हाम्रो क्वेसनमा। करेन्ट ल्याबिलिटी भनेर यहाँ दिएको छ, करेन्ट ल्याबिलिटी 1,50,000 भनेर यहाँ दिएको छ। करेन्ट ल्याबिलिटीको भ्यालु चाहिँ यहाँबाट राखिदिने अनि यो टोटल जोड दिने अनि त्यसपछि यसले भाग गर्ने, डाइरेक्ट गरिदिने के साथीहरू, एकचोटि यो जोड्ने अनि त्यसपछि लेख्ने अनि भाग गर्ने, त्यस्तो गर्नुहुन्न, टाइम मात्र धेरै लस हुन्छ। त्यही भएर डाइरेक्ट चाहिँ यो गरिने। 1,80,000 plus 1,70,000 plus 16,000 गरिदिने, डिभाइडेड बाई 1,50,000 गरिदिनुहुन्छ भने 2.44 चाहिँ यसको एन्सर आउँछ। 2.44 is to 1 गरेर यसको एन्सर भयो।
यसरी साथी यसको सोल्युसन गर्नुहोला। बी नम्बरतर्फ अब लागौँ। बी नम्बरमा भनेको छ लिक्विड रेसियो यानि कि क्विक रेसियो अथवा एसिड टेस्ट रेसियो पनि भनिन्छ। क्विक रेसियो अथवा लिक्विड रेसियो भने पनि हुन्छ, क्विक रेसियो भने पनि हुन्छ। अब यहाँ क्विक भनेछ, त्यही भएर क्विक एसेट्स माथि राख्ने अपान करेन्ट लायबिलिटी, यसमा पनि करेन्ट लायबिलिटीलाई तल राखिदिने। योभन्दा अगाडिको भिडियोमा म यसको फर्मुलाहरू कसरी घोक्ने र क्वेसनबाट कसरी फर्मुला बनाउने भन्ने कुराहरू भनिसकेको छु। त्यो भिडियोमा हजुरहरूले हेर्नुहुन्छ, त्यो भिडियो नै हजुरहरूलाई थाहा हुन्छ कसरी कसरी फर्मुलाहरू बनाउने भन्ने। यसमा त्यति धेरै डिटेलमा म गएन फर्मुलाको बारेमा, त्यही भएर। अनि त्यसपछि क्विक रेसियो, अब क्विक रेसियो भनेको हाम्रो क्विक रेसियोको फर्मुला चाहिँ हाम्रो हो quick ratio is equal to total current assets minus stock minus prepaid expenses। अब स्टक चाहिँ हाम्रो क्वेसनमा दिएको छ तर प्रिपेड एक्सपेन्सेस दिएको छैन। टोटल एसेट्स पनि दिएको छ। टोटल एसेट्स हामीहरू यति हो, यो सबै तिनवटा टोटल एसेट्स हो। तर यो चाहिँ स्टकको भ्यालु 1,80,000, यो स्टकको भ्यालु हो। यो भनेको दुईवटा, एउटा डेप्टरको एउटा क्यासको। अब यो डेप्टर क्यासलाई जोड दिने, अथवा यो टोटललाई जोड दिएर यो घटाइदिने, अथवा यो दुइटालाई मात्र जोड दिए पनि हुन्छ। त्यही भएर म यो दुइटालाई मात्र जोड्छु, घटाउने चाहिँ गर्दैन। घटाएर गर्नुहुन्छ भने पनि हुन्छ, यो तिनवटा जोड्ने, यो तिनटै जोड्ने, अनि त्यसपछि यो एउटा घटाइदिने, अथवा यो दुइटा जोडिदिने, यो नघटाए पनि हुन्छ। 1,70,000 प्लस 60,000 गरेर यो दुइटा, अनि त्यसपछि करेन्ट लायबिलिटी 1,50,000 छँदैछ। अनि त्यसपछि यो डिभाइड गरिदिनुहुन्छ भने 1,70,000 plus 60,000 divided by 1,50,000 गर्नुहुन्छ भने 1.24:1 चाहिँ यसको एन्सर आउँछ। अब साथीतर्फ लाग्छु, बीको म गरिसकेको छु, बीको 1.24 आयो। अनि त्यसपछि अब सीमा के भनेको छ भने ग्रस प्रफिट मार्जिन निकाल्न भनेको छ। अब ग्रस प्रफिट मार्जिन निकाल्न भनेको छ, ग्रस प्रफिट मार्जिनको हाम्रो फर्मुला छ। ग्रस प्रफिट मार्जिन आउने बित्तिकै हामीहरूले ग्रस प्रफिटलाई माथि राख्ने, यो ग्रस प्रफिटलाई हामीहरूले माथि राख्ने, gross profit upon margin। अब ग्रस प्रफिट भनेको हाम्रो सेल्समा डिपेन्ड भएको हुन्छ, त्यही भएर हामी तल सेल्स राखिदिने, इन्टु 100 गरिदिने, यहाँ नेट सेल्स हुन्छ साथीहरू। Gross profit upon net sales into 100 गरिदिनुहुन्छ भने ग्रस प्रफिट मार्जिनको फर्मुला बन्छ। ग्रस फर्मुलावाला भिडियोमा यसको फर्मुला चाहिँ कसरी बनाउने क्वेसनबाट भन्ने कुरा भनेको छु। इफ हजुरहरूले त्यो भिडियो हेर्नुभएको छैन भने यो डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो क्लिक गरेर त्यो भिडियो चाहिँ हेर्नुहोला। अब ग्रस प्रफिट हाम्रो यहाँ क्वेसनमा ग्रस प्रफिट चाहिँ हाम्रो यहाँ दिएको छैन, तर सेल्स दिएछ अनि कास्ट अफ गुड्स सोल्ड दिएछ। कास्ट अफ गुड्स सोल्ड र सेल्स दिएको खण्डमा हामीहरूले ग्रस प्रफिट चाहिँ निकाल्न सकिन्छ। हाम्रो एउटा फर्मुला छ साथीहरू, त्यो फर्मुला एप्लाई गरेर हामीहरूले यो ग्रस प्रफिटको भ्यालु हामीले निकाल्न सकिन्छ। जस्तै हाम्रो एउटा फर्मुला छ, वर्किङ नोटको रूपमा म यहाँ गरिदिन्छु त्यो फर्मुला। यसमा कास्ट अफ गुड्स सोल्ड र सेल्स दिएको छ, त्यही भएर कास्ट अफ गुड्स सोल्डको फर्मुला लगाउने। Gross profit is equal to sales दिएछ, net sales minus cost of goods sold, cost of goods sold, cost of goods sold। यो चाहिँ हाम्रो फर्मुला हो। Gross profit is equal to net sales minus cost of goods sold। Cost of goods sold दिएको खण्डमा, कास्ट अफ गुड्स सोल्ड दिएको खण्डमा यो फर्मुला चाहिँ हामीले एप्लाई गर्न सकिन्छ। यहाँ कास्ट अफ गुड्स सोल्ड पनि दिएको छ, सेल्स नेट सेल्स पनि दिएको छ, त्यही भएर हामीले यो फर्मुलालाई एप्लाई गर्न सकिन्छ। अब यसबाट हाम्रो ग्रस प्रफिटको भ्यालु चाहिँ यहाँ आउँछ।
अब नेट सेल्स हाम्रो यो क्यास होइन, यो क्रेडिट सेल्स प्लस यो क्यास सेल्स दुइटैले जोड्ने भने हाम्रो नेट सेल्स आउँछ। अब 7,20,000 plus 30,000 equal to 7,50,000, 7,50,000 minus अब कास्ट अफ गुड्स सोल्ड दिएको छ 6 लाख दिएको छ, 6 लाख घटाइदिने भने 1,50,000 चाहिँ यो हाम्रो नेट प्रफिट आउँछ, होइन ग्रस प्रफिट आउँछ। यो हाम्रो ग्रस प्रफिट 1,50,000 भयो। अनि त्यसपछि नेट सेल्स हाम्रो 7,50,000 क्वेसनमै दिएको छ, 7,50,000 एन्ड इन्टु 100 गरिदिने भने चाहिँ हाम्रो यसको भ्यालु आउँछ, ग्रस प्रफिट मार्जिनको भ्यालु हाम्रो आउँछ। अब हामीहरूले यहाँ गरिदिने 1,50,000 divided by 7,50,000 into 100 गरिदिने भने हाम्रो 20% चाहिँ हाम्रो ग्रस प्रफिट मार्जिन आयो, 20% हाम्रो ग्रस प्रफिट मार्जिन आउँछ। साथीहरू, हाम्रो क्वेसनमा कास्ट अफ गुड्स सोल्ड र सेल्स दिएको छ र त्यसैको युज गरेर हामी कास्ट ग्रस प्रफिटलाई निकाल्न सकिन्छ र ग्रस प्रफिट निकालेर नेट सेल्सले डिभाइड गरिदिने अनि इन्टु 100 गरिदिने भने ग्रस प्रफिट मार्जिनको भ्यालु चाहिँ हाम्रो आउँछ। हाम्रो 20% हाम्रो ग्रस प्रफिट मार्जिन आयो। यसरी नै इजी तरिकाले हजुरहरूले पनि गर्नुहोला अरू अरू क्वेसनमा। अब म यसको क्वेसन नम्बर सी भयो। अब यसको क्वेसन नम्बर डीतर्फ लाग्छु र क्वेसन नम्बर डीमा के भनेको छ भने नेट प्रफिट मार्जिन यहाँ निकाल्न भनेको छ। अब नेट प्रफिट मार्जिन निकाल्न भनेको छ। अब नेट प्रफिट मार्जिन चाहिँ हामीले निकालौँ। यहाँ क्वेसन नम्बर डीमा म क्वेसन नम्बर डीको गर्छु, नेट प्रफिट मार्जिन निकाल्छु। डीमा net profit margin, net profit margin. अब नेट प्रफिट आयो भने हामी फर्मुला बनाउँदाखेरि नेट प्रफिट चाहिँ माथि राख्ने, net profit after tax, tax पछिको net profit after tax upon, यो पनि सेल्समै डिपेन्ड भएको हुन्छ, त्यही भएर यसमा पनि सेल्स गरिदिने, नेट सेल्स गरिदिने, इन्टु 100 गरिदिने, इन्टु 100 गरिदिनुहुन्छ भने यसको फर्मुला भन्छ। नेट प्रफिट मार्जिन निकाल्न भनेको छ, त्यही भएर नेट प्रफिट आफ्टर ट्याक्सलाई माथि गरिदिने, अपान नेट सेल्सलाई गरिदिने तल इन्टु 100 गरिदिने, किनभने नेट प्रफिट अथवा ग्रस प्रफिट दुइटै चाहिँ हाम्रो सेल्समा डिपेन्ड भएको हुन्छ, सेल्सकोबाट हामीले निकाल्न मिल्छ, त्यही भएर हामीले यहाँ नेट सेल्सलाई तल राख्ने गर्छौँ। अब हामीहरू यसमा यसको भ्यालुहरू पुट गरौँ। अब नेट प्रफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो यहाँ क्वेसनमै दिएको छ, नेट प्रफिट आफ्टर ट्याक्स 135,000 दिएको छ। अनि त्यसपछि हाम्रो सेल्सको भ्यालु पनि यहाँ क्वेसनमै दिएको छ, नेट प्रफिट आफ्टर ट्याक्सको 35,000 हाम्रो क्वेसनमै छ, 35,000। अनि त्यसपछि हाम्रो नेट सेल्स भनेको 7,50,000 चाहिँ हाम्रो नेट सेल्स हो। अनि त्यसपछि इन्टु 100 गरिदिनुहुन्छ भने हजुरको भ्यालु चाहिँ आउँछ, कति हुन्छ त्यो चाहिँ आउँछ। अब हामीहरूले 35,000 into 100 divided by 7,50,000 गरिदिनुहुन्छ भने हाम्रो, अब म यो सल्भ गरेँ यहाँ साथीहरू हेर्न सक्नुहुन्छ 4.66 आएछ। अब यसको लागि हामीहरूले 4.67 गरेर यसको पर्सेन्टमा हामीहरूले लेखेर यसको भ्यालु राख्न सकिन्छ। 35,000 यो साथी एउटा यो जुन मिस्टेक छ र यो म जिरो कट गरिदिएछु। 35,000 divided by 7,50,000 into 100 गर्नुहुन्छ भने 4.67 चाहिँ यसको एन्सर आउँछ। ग्रस प्रफिट मार्जिन होइन, नेट प्रफिट मार्जिनको चाहिँ 4.67% यसको भ्यालु आउँछ। अब नेट प्रफिट मार्जिन पनि भयो, अब डीको पनि भयो। अब हामीहरूले ईतर्फ लागौँ। क्वेसन नम्बर ईमा के सोधेको छ भने यहाँ हाम्रो क्वेसन नम्बर ईमा भनेको छ fix assets turnover ratio, fix assets turnover ratio सोधेको छ। अब हामीहरू फिक्स एसेट्स टर्नओभर रेसियोको चाहिँ हामीहरू अब यसको सल्भ गरौँ। फिक्स एसेट्स टर्नओभर रेसियोमा हाम्रो भनेको छ भने यहाँ fix asset turnover ratio Turnover ratio. Fix एसेटमा हजुरहरूलाई फर्मुलाको भिडियोमा हजुरहरूलाई एउटा आइडिया के भनेको छु भने यदि फिक्स एसेट टर्नओभर रेसियो अथवा डेप्टर टर्नओभर रेसियो अथवा टर्नओभर दिने बित्तिकै हामीहरूले के गर्नुपर्छ भने हामीहरूले सेल्सलाई, नेट सेल्सलाई यहाँ माथि राखिदिनुपर्छ, सेल्सलाई माथि राखिदिनुपर्छ, सेल्सलाई हामीहरूले माथि राखिदिने, सेल्सलाई सेल्स भ्यालु जति हाम्रो क्वेसनमा दिएको छ त्यो चाहिँ हामीले माथि राखिदिने। अब के को फिक्स एसेट टर्नओभर भनेको छ, त्यही भएर फिक्स एसेट टर्नओभर भनेको छ भने हामी फिक्स एसेटलाई हामीले तल राखिदिने, फिक्स एसेटलाई हामीहरूले तल राखिदिने। जुनको टर्नओभर भन्ने बित्तिकै जुनसुकैमा साथीहरू, जुनसुकै टर्नओभरमा सेल्सलाई माथि राखिदिने। अब डेप्टर हो भने त्यहाँ क्रेडिट सेल्स हुन्छ, अब इन्भेन्ट्री टर्नओभर रेसियो हो त्यहाँ कास्ट अफ गुड्स सोल्ड दिएको छैन भने पनि त्यहाँ सेल्स हुन्छ, त्यो नेट सेल्स हुन्छ, यहाँ पनि नेट सेल्स हुन्छ। टर्नओभरमा सबैमा माथि सेल्स हुन्छ, यति बुझ्ने। अनि त्यसपछि के को सोधेको छ, इन्भेन्ट्री दिएको छ भने इन्भेन्ट्री तल राख्ने, फिक्स एसेट दिएको छ भने फिक्स एसेट राख्ने, डेप्टर दिएको छ भने डेप्टर राख्ने। अब हामीहरूलाई यहाँ चाहिँ सेल्स दिए, सेल्सको भ्यालु, नेट सेल्सको भ्यालु यहाँ मैले लेखेको छु 7,50,000। अनि त्यसपछि हाम्रो अब फिक्स एसेट्स चाहिँ हाम्रो क्वेसनमै दिएको छ, यहाँ फिक्स एसेट्स भनेर हाम्रो यहाँ क्वेसनमा दिएको छ, नेट फिक्स एसेट्स भनेर हाम्रो यहाँ क्वेसनमा दिएको छ 80,000 चाहिँ हाम्रो नेट फिक्स एसेट्स भनेर हाम्रो क्वेसनमा दिएको छ। त्यही हामीले 80,000 चाहिँ यहाँ राखिदिने त्यसको भ्यालु। अनि त्यसपछि यसको पनि क्यालकुलेसन गरिदिने, 7,50,000 डिभाइडेड बाई 80,000 गर्नुहुन्छ भने हजुरहरूको 9.375 times टर्नओभरको टाइम्समा हुन्छ, यसको 9.375 चाहिँ यसको एन्सर आउँछ। अनि त्यसपछि अब हामीहरूले क्वेसन नम्बर डीतर्फ लागौँ। त्यस्तै गरी डीमा हामीहरूलाई के निकाल्न भनेको छ भने यता डीमा भनेको छ नेट प्रफिट होइन, डी त ई भयो भने अब एफतर्फ हामीहरू लागौँ, यो ई भयो, अब एफतर्फ लागौँ, सरी मिस्टेक भयो साथीहरू, एफतर्फ लागौँ। एफमा हाम्रो भनेको छ डेप्टर टर्नओभर, डेप्टर टर्नओभर निकाल्न भनेको छ। अब हामी डेप्टर टर्नओभरको फर्मुला चाहिँ यहाँ लगाऊँ, Debtor turnover ratio, debtor turnover रेसियोको हाम्रो फर्मुला हुन्छ। यहाँ साथीहरू टर्नओभर आयो, त्यही भएर म पहिला सेल्स राखिदिने, सेल्स राखिदिने। अनि त्यसपछि डेप्टर भनेको छ, त्यही भएर यहाँ डेप्टर चाहिँ राखिदिने, डेप्टर राखिदिने, यो दुईवटा भयो। अब डेप्टर भनेको हाम्रो एकाउन्ट रिसिभेबल पनि हो, डेप्टरलाई हामीले एकाउन्ट रिसिभेबल पनि भन्छ, त्यही भएर यो चाहिँ हामीहरूले उधारमा बिक्री गरेको, त्यही भएर यहाँ हामी माथि क्रेडिट सेल्स हुन्छ, क्रेडिट सेल्स हुन्छ। यहाँ नेट सेल्स नभएर यहाँ क्रेडिट उधारो सेल्स मात्र हुन्छ, क्रेडिट सेल्स मात्र हुन्छ। अनि त्यसपछि डेप्टर, अनि डेप्टरको जति भ्यालु दिएको हुन्छ त्यो डेप्टरको भ्यालु राखिदिने। अनि त्यसपछि हाम्रो क्वेसनमा अब क्रेडिट सेल्स भनेर यहाँ दिएको छ, क्रेडिट सेल्समा यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ क्रेडिट सेल्स भनेर 7,20,000 दिएको छ। अनि त्यसपछि डेप्टर पनि दिएको छ, यहाँ 1,70,000 भनेर डेप्टर पनि दिएको छ। 7,20,000 क्रेडिट सेल्स दिएको छ, 1,70,000 चाहिँ डेप्टर दिएको छ। यो दुईवटा भ्यालु पुट गरिदिने भने हाम्रो डेप्टर टर्नओभर रेसियो पनि आउँछ। अब क्रेडिट सेल्स भनेको 7,20,000 भयो, 7,20,000 अपन डेप्टर भनेको 1,70,000 गरिदिने भने हाम्रो चाहिँ अब 7,20,000 divided by 1,70,000 गरिदिनुहुन्छ भने हजुरहरूको 4.23 times चाहिँ यसको एन्सर आउँछ। 4.23 टाइम्स चाहिँ यसको एन्सर आउँछ, डेप्टर टर्नओभर रेसियोको अब आउँछ। अब डिएफ भयो, अब हामीले जीतर्फ लागौँ। जी चाहिँ यता म गर्छु, जीतर्फ लागौँ, क्वेसन नम्बर जीतर्फ लागौँ। साथीहरू गर्मी धेरै छ। अब जी नम्बरमा हामीहरूलाई के सोधेको छ भने यहाँ जी नम्बरमा डेप्ट इक्विटी रेसियो भनेर सोधेको छ। डेप्ट इक्विटी रेसियो, अब डेप्ट इक्विटी रेसियो भनेर यहाँ सोधेको छ साथीहरू, यो डेप्ट इक्विटी रेसियो भनेर यहाँ सोधेको छ। डेप्ट इक्विटी रेसियो, डेप्ट इक्विटी रेसियो भनेर यहाँ सोधेको छ। अब डेप्ट इक्विटी रेसियोको फर्मुलाको भिडियोमा यसको बारेमा पनि डिस्कस गरेको। डेप्ट यहाँ आउने बित्तिकै हाम्रो क्वेसनमा डेप्ट हेर्ने बित्तिकै साथीहरूले आफ्नो क्वेसनमा यहाँ लङ टर्म डेप्टलाई हामीले माथि राखिदिने। लङ टर्म डेप्टलाई हामीले माथि राखिदिने। अब के भनेछ पछाडि डेप्ट इक्विटी रेसियो, इक्विटी भनेको छ, त्यही भएर यहाँ हामीले सेयर होल्डर इक्विटीलाई राखिदिने। सेयर होल्डर इक्विटीलाई हामीहरूले तल राखिदिने। डेप्ट भनेछ, त्यही भएर लङ डेप्ट टु इक्विटी रेसियोको फर्मुला के हुन्छ साथीहरू? लङ टर्म डेप्ट upon share holder equity. डेप्ट भनेको छ जुनसुकै डेप्टमा हामीहरूले लङ टर्म डेप्टलाई माथि राख्ने। अब यहाँ इक्विटी भनेको छ, त्यही भएर सेयर होल्डर इक्विटी राख्ने। अरू केही जस्तै डेप्ट टु एसेट रेसियो भन्छ, अरू अरू भने त्यहाँ एसेट्स राख्ने। अब जस्तै अरू अरूमा जे भनेको हुन्छ त्यही अनुसारले त्यही राख्ने। अब यसमा इक्विटी भनेको थियो, त्यही भएर सेयर होल्डर इक्विटीलाई हामीले यहाँ तल राखिदिएको। अब हामीहरू क्वेसनमा हेरौँ लङ टर्म डेप्ट भ्यालु दिएछ कि नै, अब के दिएछ, कति दिएको छ। लङ टर्म डेप्टको भ्यालु यहाँ त त्यस्तै दिएको छैन, तर यहाँ 7% डिभेन्चर भनेर 60,000 चाहिँ हाम्रो दिएको छ। डिभेन्चर भनेको हाम्रो लङ टर्म डेप्ट हो। डिभेन्चर भयो, लोनहरू भयो, ब्याङ्क लोनहरू भयो, यिनीहरू चाहिँ हाम्रो डेप्टर हो होइन, लङ टर्म डेप्ट हो अथवा लङ टर्म डेप्ट भनेर पनि दिएको हुन्छ कहिलेकाहीँ। धेरै जसो क्वेसनमा डिभेन्चरै दिएको हुन्छ साथीहरू, नझुक्किनु होला। डिभेन्चर भनेको लङ टर्म डेप्ट हो। अब लङ टर्म डेप्टको भ्यालु यहाँ 60,000 दिएको छ। अनि त्यसपछि हाम्रो सेयर होल्डर इक्विटी, अब सेयर होल्डर इक्विटीमा हामीहरूलाई अब यहाँ सेयर होल्डर इक्विटीमा भनेको एउटा हाम्रो सेयर क्यापिटल भयो, एउटा सेयर क्यापिटल भयो, एउटा हाम्रो रिटर्न अर्निङ भयो, अनि एउटा यो डिभेन्चर भयो। तिनवटा चाहिँ हाम्रो सेयर होल्डर इक्विटीमा जाने आइटमहरू हो। अब म यहाँ गरिदिन्छु हजुरहरूलाई। लङ टर्म डेप्ट भनेको हाम्रो 60,000 दिएको छ, 60,000। अनि त्यो सेयर होल्डर इक्विटीमा हाम्रो तिनवटा आइटमहरूको छ। यहाँ म वर्किङ नोटको रूपमा यहाँ तल हजुरहरूको गरिदिन्छु। अब share holder equity is equal to share holder equity, share holder equity is equal to हाम्रो share holder equity is equal to share capital plus retained earning plus debenture. Share capital plus return, म यहाँ तल गरिदिएँ साथीहरू, यहाँ तल गरिदिएँ share capital plus retained earning plus debenture. Debenture चाहिँ अब सेयर क्यापिटलको भ्यालु हाम्रो यहाँ क्वेसनमा दिएको छ, सबैको भ्यालु दिए। Share capital 1,50,000, retained earning 26,000, debenture 60,000 दिएको छ। यो चाहिँ हाम्रो सेयर क्यापिटलको कति हो, 1,50,000, 1,50,000 चाहिँ हाम्रो क्यापिटलको भयो, सेयर क्यापिटल 23,000 हाम्रो रिटर्न अर्निङको भयो, अनि त्यो डिभेन्चर भनेको 60,000, 60,000 भयो। यो टोटल तिनवटा जोड दिनुहुन्छ भने हजुरहरूको सेयर होल्डर इक्विटीको भ्यालु आउँछ 1,50,000 plus 23,000 plus 60,000 गरिदिनुहुन्छ भने हजुरहरूको 2,23,000 चाहिँ यो भयो सेयर होल्डर इक्विटीको भ्यालु चाहिँ। यो 23 हो कि के हो, 26 हो, सरी साथी, यो रिटर्न अर्निङ 26 हो, त्यो 26मा नलेखेर 23 लेखिदिएछु, यो मिस्टेक भयो। यो 26 हो साथीहरू, यो 26, यो 3,36,000 हुन्छ, 3 लाख 2,36,000 चाहिँ यसको हुन्छ, 2,36,000 हुन्छ। 1,50,000 plus 26,000 plus 60,000 गर्ने भने 2,36,000 चाहिँ हाम्रो सेयर होल्डर इक्विटी भयो। 2,36,000 चाहिँ हाम्रो सेयर होल्डर इक्विटी भयो। अब डिभाइड गरिदिनुहोस्। अब 60,000 divided by 2,36,000 गरिदिनुहोस्, इन्टु 100 गरिदिनुहोस्, यो पर्सेन्टेजमा हुन्छ 25.42% गरिदिनुहोस्, अथवा रेसियोमा दशमलवमा लेख्दा पनि हुन्छ, तर पर्सेन्टमा लेख्दा राम्रो हुन्छ, त्यही भएर पर्सेन्टेजमा चाहिँ यसको लेख्नु होला हजुरहरूले पनि। अब जीको भयो। अब जी पछि हामीहरूले एच नम्बरतर्फ लागौँ। एच नम्बरमा earning per share, earning per share, earning per share भनेको हाम्रो के हुन्छ भने अर्निङ भनेको हामीहरूको प्रफिट हो कि अर्निङ जुन हाम्रो इन्कम स्टेटमेन्टमा जुन लास्टको प्रोफिट आउँछ, नेट प्रोफिट, त्यही चाहिँ हाम्रो अर्निङ भनेको हो कि। त्यो अर्निङ भनेको प्रोफिट पनि हो, इन्कम पनि हो कि। अब एउटा जस्तै त्यो नेट प्रोफिटमा आउँछ, त्यो सबैको प्रोफिट हुन्छ, तर यहाँ अर्निङ पर सेयर, एउटा सेयरमा कति प्रोफिट, त्यो त सबै सेयरको प्रोफिट हुन्छ नि लास्टमा जुन आउँछ, तर एउटा सेयरको कति प्रोफिट हुन्छ त्यो निकाल्न भनेको छ। त्यो निकाल्दाखेरि हामी सर्वप्रथम यहाँ नेट, अब हाम्रो क्वेसनमा नेट प्रोफिट आफ्टर ट्याक्स दिएको छ, नेट प्रोफिट नदिएर नेट प्रोफिट आफ्टर ट्याक्स दिएको छ, तर हामीले नेट प्रोफिट आफ्टर ट्याक्सलाई यहाँ राखौँ। नेट प्रोफिट आफ्टर ट्याक्स हामीहरूले यहाँ राखौँ। अनि त्यसपछि अब एउटा सेयरको निकाल्ने हो भने अब टोटल सेयरको हाम्रो कति हुन्छ, Number of equity share. साथीहरू, हजुरको क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड दिएको छ भने यहाँ प्रिफरेन्स डिभिडेन्ड पनि घटाउन पर्छ, तर हाम्रो क्वेसनमा प्रिफरेन्स डिभिडेन्ड दिएको छैन, त्यही भएर हामीले यहाँ प्रिफरेन्स डिभिडेन्ड माइनस गर्न पाउन्नौँ। अब नम्बर, यो चाहिँ नम्बर अफ इक्विटी सेयर। अब नम्बर अफ इक्विटी सेयर कहाँ छ, यो कसरी हामीले पत्ता लगाउने? अब नम्बर अफ इक्विटी सेयरको वर्किङ नोटमा यहाँ तल गरिदिन्छु। पहिला हाम्रो नेट प्रोफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो यहाँ क्वेसनमा दिएको छ। नेट प्रोफिट आफ्टर ट्याक्स हाम्रो क्वेसनमा 35,000 दिएको छ। त्यो पहिला त्यसको भ्यालु हामीले राखौँ। 35,000 net profit after tax भयो हाम्रो क्वेसनमा दिएको। यो नेट प्रोफिट भनेको यो नेट प्रोफिट दिएको भए नेट प्रोफिट राख्थ्यौँ, अथवा net income, net profit, net earning जे भने पनि यो भनेको एउटै हो। Net profit, net income, net earning आफ्टरको दिएको छ, त्यही भएर आफ्टरको राख्यौँ हामीले। नेट दिएको छैन, त्यही भएर नेटको राखेनौँ। यदि नेटको दिएको भए नेटको राख्थ्यौँ, प्रिफरेन्स डिभिडेन्ड दिएको भए प्रिफरेन्स डिभिडेन्ड पनि यहाँ घटाउँथ्यौँ। अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङले हामीले भाग गरिदिने, एउटाको सेयरको निकाल्ने हो अर्निङ, त्यही भएर हामीले कतिवटा सेयर छ जम्मा जम्मी त्यसले भाग गरिदिने भने टोटल प्रोफिटमा कतिवटा सेयर छ त्यसले भाग गरिदिने बल्ल एउटा सेयरको आउँछ। त्यही भएर नम्बर अफ सेयर आउटस्ट्यान्डिङको, अब नम्बर अफ सेयर आउटस्ट्यान्डिङको म यहाँ वर्किङ नोट तल गरिदिन्छु, वर्किङ नोट यहाँ तल म गरिदिन्छु। नम्बर अफ सेयर अथवा इक्विटी सेयर, यसलाई हामी सर्टकटमा इपिएस पनि भनिन्छ साथीहरू, इपिएस अर्निङ पर सेयर। अब number of equity share, अब हामी टोटल यहाँ सेयर क्यापिटल भनेको छ, share capital of at the rate rupees 100 each, एउटा सेयरको चाहिँ 100 रुपियाँ भनेको छ। जम्मा जम्मी यहाँ कति एमाउन्ट खर्च गरेको छ, 1,50,000, यानि कि 1,50,000 टोटल एमाउन्ट हो। अनि कतिवटा सेयर किनेको छ, एउटाको 100 रुपियाँ हो। अब 100 रुपियाँ 1,50,000मा हामीले 100 रुपियाँले डिभाइड गरिदिनुहोस्, 1,50,000 डिभाइडेड बाई 100 गर्ने हो भने हामीहरूको 1,500 सेयर किनेको छ 100 रुपियाँको दरले, अनि 1,50,000 तिरेको छ। कुनै पनि कम्पनीबाट 1,500 सेयर किनेको छ 100 रुपियाँको दरले र 1,50,000 टोटल तिरेको छ, चाहिँ हाम्रो ब्यालेन्स सिटमा दिएको हुन्छ। यसरी ब्यालेन्स सिटमा हामीहरूले राख्न पर्छ। यो हामीहरूले फोर्थ इयरको फाइनेन्समा यस्तो क्वेसनहरू चाहिँ हाम्रो दिएको हुन्छ, यस्तो निकाल्न पर्छ। यो निकालेर यहाँ एमाउन्ट राख्न पर्छ, तर यहाँ हाम्रो एमाउन्ट दिएको छ, यस्तो निकाल्न परिरहेको छ, उल्टो गर्न परिरहेको छ। अनि त्यसपछि यो चाहिँ अब हाम्रो नम्बर अफ सेयर चाहिँ हाम्रो आयो। यो निकाल्दाखेरि हामी टोटल एमाउन्ट जति हुन्छ 1,50,000 हो हाम्रो टोटल एमाउन्ट चाहिँ, यसको 1,50,000 हो हाम्रो टोटल एमाउन्ट। अब 1,50,000मा हामीहरूले जम्मा जम्मी कतिवटाको रेटले हो, 100 रुपियाँको रेटले हो, 100 रुपियाँको रेटले भाग गरिदिने भने 100 रुपियाँको रेटले भाग गरिदिने 1,500 सेयर चाहिँ हाम्रो यो 1,500 सेयर हो। यो चाहिँ हाम्रो नम्बर अफ सेयर चाहिँ हाम्रो 1,500 हो, 1,500 जहाँ राखिदिने। अब 1,500ले भाग गरिदिने, 35,000मा 1,500ले भाग गर्नुहुन्छ भने कति आउँछ, त्यो चाहिँ हाम्रो अर्निङ पर सेयर हुन्छ। एउटा सेयरको चाहिँ हाम्रो हुन्छ 23.33, 23.33 हो साथीहरू, 23.33 हो, 23.33 यो चाहिँ यति प्रोफिट भएको हो कि 23.33 प्रोफिट भएको हो। एउटा सेयरको प्राइस चाहिँ त हाम्रो 100 रुपियाँ हो, तर यहाँ प्रोफिट चाहिँ 100 रुपियाँमा किनेको सेयरमा 123.33 प्रोफिट कमाएको छ। टोटल प्रोफिट चाहिँ अब 1,500 सेयरमा चाहिँ टोटल प्रोफिट भनेको 3500 कमाएको थियो, तर अब एउटा सेयरको चाहिँ प्रोफिट भनेको 23.33 प्रोफिट एउटा सेयरमा कमाएको छ साथीहरू। यसलाई यसरी एक्सप्लेन गर्न सक्नुहुन्छ हजुरहरूले, बुझ्नको लागि अलिक सजिलो हुन्छ बुझ्नको लागि। अब एच नम्बर पनि भयो। अब म आई नम्बर, यसपछि हाम्रो के आउँछ, आई आउँछ। आई नम्बरको पनि म यहीँ गरिदिन्छु साथीहरू। अच्छा, अट्छ होला। यहाँ आई नम्बरको म गरिदिन्छु। अब आई नम्बरमा साथीहरू हामीहरूलाई के भनेको छ, यहाँ आई नम्बरमा रिटर्न अन एसेट्स रेसियो भनेको छ। रिटर्न अन एसेट्स रेसियोको निकालिदिउँ। रिटर्न अन एसेट्स भनेको छ साथीहरू, Asset ratio, return on assets ratio भनेको छ। अब रिटर्न अन एसेट्स यो मेरो लेखेको अलिक क्लियर नभए पनि साथीहरू मैले बोलेको त राम्रोसँग सुनिएछ होला नि। अब त्यही अनुसार हजुरले क्वेसनमा हेरेर गर्नुहुन्छ भने अलिक सजिलो हुन्छ, अगाडि ओल्ड is gold राखेर गर्नुहुन्छ भने अलिक सजिलो हुन्छ, बुझ्न पनि अलिक सजिलो हुन्छ हजुरहरूलाई। अब रिटर्न अन एसेट्स भनेको छ। अब रिटर्न अन एसेट्सको अब हामी रिटर्न भन्ने बित्तिकैमा हजुरहरूलाई फर्मुला बनाउने बेलामा भनेको थिएँ, रिटर्न भन्ने बित्तिकै हामीहरूले यहाँ चाहिँ रिटर्न भनेको हाम्रो प्रोफिट हो, त्यही भएर हामीहरूले यहाँ नेट प्रोफिट आफ्टर ट्याक्सलाई यहाँ हामीहरू क्वेसनमा दिएको नेट प्रोफिट आफ्टर ट्याक्सलाई यहाँ राखिदिने। नेट प्रोफिट आफ्टर ट्याक्स यो चाहिँ हाम्रो क्वेसनमा दिएको छ। नेट प्रोफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो क्वेसनमा दिएको छ, प्लस यसमा इन्ट्रेस्ट पनि प्लस गर्नुपर्छ, इन्ट्रेस्ट दिएको छ भने, तर हाम्रो क्वेसनमा इन्ट्रेस्ट दिएको छ, इन्ट्रेस्ट रिटर्नको रूपमा छ साथीहरू। अहिले म भन्छु कसरी इन्ट्रेस्ट निकाल्ने। प्लस इन्ट्रेस्ट अपान अब एसेट्समा भनेको छ, त्यही भएर हामीले यहाँ एसेट्स गरिदिने, टोटल एसेट्स अथवा एसेट्स जे गरे पनि हुन्छ। टोटल एसेट्समा रिटर्न निकाल्न भनेको छ। यसको फर्मुला म साथीहरू फेरि यता पनि गरिदिन्छु, राम्रोसँग अटेन, त्यही भएर म यता एकचोटि फेरि गरिदिन्छु। रिटर्न अन एसेट्सको फर्मुला रिटर्न अन एसेट्सको म फेरि पनि गर् return on asset ratio equal to net प्रोफिटलाई सर्टकटमा हामीहरूले एनपिएटी पनि भनिन्छ, प्लस यसमा इन्ट्रेस्ट पनि गर्ने, Interest upon total asset, assets भन्ने एसेट्समा भनेको छ, त्यही भएर यहाँ हामीहरूले टोटल एसेट्स यो क्वेसनबाटै फर्मुलैबाट भयो नि, यो फर्मुला अथवा क्वेसन चाहिँ क्वेसनबाट नै हाम्रो फर्मुला भयो नि। अब रिटर्न भनेको नेट प्रोफिट, रिटर्नमा जुनसुकै रिटर्नमा हामीले नेट प्रोफिट आफ्टर ट्याक्सलाई माथि राख्ने, कुनै कुनैमा इन्ट्रेस्ट जोडिन्छ, कुनै कुनैमा प्रिफरेन्स डिभिडेन्ड घटाइन्छ, त्यही अनुसार क्वेसन अनुसार हुन्छ। अब के को रिटर्न भनेको छ, अब यसमा एसेट्सको भनेको छ, एसेट्समा चाहिँ इन्ट्रेस्ट जोडिन्छ, अपान यो एसेट्सलाई हामीले तल गरिदिने। अब नेट प्रोफिट आफ्टर ट्याक्स चाहिँ हाम्रो क्वेसनमा दिएको छ 35,000 हाम्रो क्वेसनमा दिएको छ। अब इन्ट्रेस्ट चाहिँ हामीहरूले निकाल्न पर्छ अहिले इन्ट्रेस्ट, अनि त्यसपछि टोटल एसेट्स पनि हाम्रो क्वेसनमा दिएको छ। म हजुरहरूलाई पहिला यो टोटल एसेट्सको अनि त्यस देखाइदिन्छु, अनि त्यसपछि इन्ट्रेस्टमा निकाल्छु वर्किङ नोटबाट। टोटल एसेट्स भनेर हाम्रो यहाँ क्वेसनमा छ 4,46,000। त्यो टोटल एसेट्स हाम्रो current assets plus fix assets गर्ने हो भने टोटल एसेट्स यहाँ ब्यालेन्स सिटमा दिएको छ लास्टमा 4,46,000। त्यो हामीले 4,46,000 चाहिँ हामीहरूले यहाँ राखिदिने। यो 4,46,000 चाहिँ हाम्रो टोटल एसेट्स भयो। अब हामीहरूले इन्ट्रेस्ट निकाल्न पर्यो। अब वर्किङ नोटको रूपमा यहाँ म गरिदिन्छु इन्ट्रेस्ट निकाल्ने। इन्ट्रेस्ट इजिकल टु हाम्रो के हुन्छ, 7% अफ डिभेन्चर दिएको छ, 7% अफ डिभेन्चर भनेर यहाँ दिएको छ। हामीले क्वेसनमा यहाँ 7% डिभेन्चर भनेर यहाँ दिएको छ। डिभेन्चरमा 7%ले इन्ट्रेस्ट पनि पाएको छ। डिभेन्चर भनेको लोन सरा हो, लोन लिएको छ, लोन 60,000को लोन लिएको छ र 7%ले इन्ट्रेस्ट पनि पाएको छ, ब्याज पनि पाएको छ 7%ले। त्यही भएर 7% अब इन्ट्रेस्ट 60,000को 7% गरिदिनुहुन्छ भने इन्ट्रेस्टको भ्यालु आउँछ। यो हिडनको रूपमा छ साथीहरू। यसलाई डिभेन्चर जब दिएको हुन्छ क्वेसनमा अथवा यहाँ पर्सेन्टेजहरू दिएको हुन्छ, त्यति बेला हजुरहरूले केयर गर्नुपर्छ। पर्सेन्टेजहरू दिएको बेलामा हजुरहरूलाई इन्ट्रेस्ट चाहिँ निकाल्न भनेको हुन्छ। जस्तै 7% ब्याङ्क लोन भन्यो, 7% इन्ट्रेस्ट भन्यो, यस्तै दिएको हुन्छ। त्यति बेला हामीले इन्ट्रेस्ट चाहिँ निकाल्न पर्छ। डिभेन्चर भन्यो भने इन्ट्रेस्ट निकाल्न पर्छ। अब हामीले यहाँ डिभेन्चर भनेर दिएको छ, त्यो 7% अफ डिभेन्चर। अब 7% भनेको 7/100 इन्टु अब 60,000 हो डिभेन्चरको भ्यालु।
60,000 यसमा गरिदिनुहुन्छ भने यसको भ्यालु चाहिँ आउँछ 60,000, 60,000, 60,000 इन्टु 7 डिभाइडेड बाई 100 गरिदिनुहुन्छ भने 4200 चाहिँ यसको भ्यालु आउँछ। इन्ट्रेस्ट चाहिँ हाम्रो 4200 हुन्छ। इन्ट्रेस्टको भ्यालु चाहिँ हाम्रो 4200 आयो साथीहरू। 7% चाहिँ यसको भनेको छ डिभेन्चरको, त्यही भएर पर्सेन्ट त्यसको गरिदिएको अनि 4200 चाहिँ यसको भ्यालु आयो। अब यो 35,000 प्लस 4200 गरिदिनुहोस् अनि 4,46,000ले भाग गरिदिनुहोस्, कति आउँछ त्यति चाहिँ हाम्रो रिटर्न अन एसेट हुन्छ। त्यति चाहिँ हाम्रो रिटर्न अन एसेट हुन्छ। अब हामीहरूले यसलाई गरिदिउँ साथीहरू। यसलाई 35,000 plus 4,200 divided by 4,46,000, 4,46,000 गरिदिनुहुन्छ भने इन्टु 100 गरिदिनुहोस्। अब हजुरको यसमा इन्टु 100 पनि गर्नुपर्छ, इन्टु 100 पनि गरिदिनुहोस् किनभने यो रिटर्न एसेट भनेको छ त्यही भएर। अनि त्यसपछि यसमा अब हजुरको 7.78% अथवा यसलाई 9 पनि गरिदिए हुन्छ। 7.89% चाहिँ हजुरको रिटर्न अन एसेट्सको भ्यालु हो, रिटर्न अन एसेट्सको भ्यालु हो। साथीहरू, यो इन्ट्रेस्टको यदि हजुरहरूले राम्रोसँग बुझ्नु भएको छैन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यहाँ क्लियर गरिदिन्छु। यहाँ पनि क्लियर गरेको छु, अन्त अरू अरू साथीलाई कन्फ्युजन हुनसक्छ, त्यो साथीहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र यो भिडियो चाहिँ यति नै हो, यति नै हाम्रो क्वेसनमा यहाँ सोधेको छ। हजुरहरूलाई यहाँ I number सोधेको छ, म आई नम्बरको सबै सोल्युसन गर्दैछु। ए नम्बरमा करेन्ट रेसियो, बी नम्बरमा क्विक रेसियो, अनि त्यसपछि ग्रस प्रफिट मार्जिन, अनि त्यसपछि net profit margin, fix asset turnover ratio, debt turnover ratio अनि डेप्ट इक्विटी रेसियो, अनि त्यसपछि गएर अर्निङ पर सेयर EPS, अनि त्यसपछि रिटर्न अन एसेट्स, रिटर्न अन एसेट्सको पनि यता गरिदिएछु। अनि त्यसपछि क्वेसन यति नै भयो साथीहरू। भिडियो हजुर लास्टसम्म हेर्नुभएछ भने पक्कै पनि अब हजुरको इक्जाममा आउने 15 मार्क्सको यो च्याप्टरबाट अनि सबै क्वेसनहरू गर्न सक्नुहुन्छ। अरू अरू क्वेसनको भिडियो पनि म लिएर आउने नै छु। र यो भिडियोमा यति नै।